अब बसा गुफा अगाडि आइपुगेका छौँ हामी। अब बसा गुफामा गएर हामी शङ्ख बजाउने छौँ।
तपाईँलाई चढाउनु लागेको छ। महादेवको पाउ चढाउनु।
महादेव कि यही हो।
भित्र चढाउनु
यतै बस्नुपर्छ क्या हुँदैन व्यापार गर्नुलाई।
ओहो के छ भाइ?
पावरै पुग्दैन होला कि?
माथि जाउँ पहिला अनि त्यसपछि तल आउँ ल। त्यहाँनिर अलिक खाली होला यहाँ। यहाँ चाहिँ चमेरो छ धेरै।
यहाँभित्र
दिदी यहाँ चमेरो पनि छ। खोइ ऊ पुरै कालै छ नि चमेरो।
लाइट बाल्नु हुँदैन, लाइट बाल्नु हुँदैन भने।
बसाहा गुफा माथि यहाँनिर चाहिँ महादेव तपस्या गरेर अनि टक्क लगाएर यहाँबाट माथि केले कसले लखेट्न आउँदा माथि भाग्यो अरे, कसले लखेट्न आउँदा भाग्यो अरे हो र?
भस्मासुर, भस्मासुरले भस्म गर्छ भनेर भाग्यो नि। भस्मासुरलाई वरदान दियो नि त महादेवले नै। अनि जसको टाउकोमा हात राख्यो भने भस्म हुने नि त। अनि महादेवलाई नै भस्म बन्न दिइन्थ्यो। अनि यहाँबाट अब लुक्यो, अनि यहाँबाट छिर्यो, भाग्ने ठाउँ भएन।
यहाँ आएर लुक्यो महादेव होइन?
अनि यहाँ पाल पारेर त्रिशुलले हानेर भाग्यो भन्छ।
माथिबाट भागे, बुझ्यो होइन? ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। गुफामा पनि आइयो। अब हामी बसा गुफाबाट निस्किँदैछौँ। यो जाउँ होइन, जाउँ।
अब हामी आउँछौँ है। अलि उता जानु न, नजिकैबाट भएन यो।
अब अहिले बसा गुफाको अवलोकन गरेर माथिबाट हामी तल झर्दैछौँ।
त्यही त हो त तिमी।
यो शिवाजीको महादेवको यो होला न दाइ, लगाउनु है।
बजाइयो होइन त शङ्ख भेना, शङ्ख बजाउनु भयो, शङ्ख बजाउनु भयो।
धेरै छ मान्छे, बजाएन मैले। ल केरा खाऊँ, अर्ग्यानिक
प्रसाद।
औषधि हालेर कि।
औषधि हालेको कि यहीँ छ म त पर्छ।
यो त काँचै छ जस्तो दिदी तपाईँको उयो त।
यो त त्यो के हो त्यो?
हलेसी महादेवको दर्शन पश्चात आफ्नो कस्तो लाग्यो तपाईँलाई?
ए
मेरा कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो।
भोक लाग्यो होइन?
एकदम रमाइलो।
मलाई नै एकदम रमाइलो लाग्यो। यो अर्ग्यानिक यहाँको केरा खाँदैछौँ। जाउँ भेना जाउँ अब।
ल
ल हलेसी महादेवको दर्शन पश्चात
ए हेर न,
चरणमा बाल्ने हो नि त हजुर, गुफाको अन्तिममा।
के छ, ठिक छ?
ठिक छ।
ल कति मोटो मोटो बाँस है, बाँस कति मोटो मोटो हेर नि सहित
त्यही त,
पुरानो होला नि।
बाँस हो कि रुख हो यो?
यो त
चाइनिज बाँस होला नि,
चाइनिज आएर रोपे अघि।
ऊ त्यो अर्ग्यानिक बाँस होला, यो चाइनिज होला।
ऊ त्यो हाम्रो नेपाली बास होला, सानो सानो
ओ ल यो यसको अगाडि त सानो
यो मुरली बाँस, बाँसहरू नि यहाँ अर्ग्यानिक रहेछ।
चाइनिज पनि हुँदो रहेछ। जे पनि अर्ग्यानिक भन्नु आउँछ।
फाइनल्ली हामी 3 घन्टाको दर्शन गऱ्यौँ।
फाइनल्ली गाइस
2 घन्टा 1.5 घन्टा लाइन है,
लाइन त होइन होइन दिदीले लाइन भन्नुभएको।
9 भइसक्यो,
लाइन भने कि मैले।
साढे घन्टा लाइन, साढे घन्टा दर्शन।
तलसम्म बाँसको झ्याङ रहेछ हौ तलसम्म। हेर्नु त दिदी,
लगभग 2-4 वर्ष 6-7 वर्षको अन्तरालमा धेरै कुरा परिवर्तन भइसकेको छ हलेसी महादेवमा पनि।
हामीहरू यहाँसम्म लाइन बसेको थियो है,
अलि माथि हो, यहाँ पुगेको छैन नि, छैन, होइन होइन, त्यही यस्तो बोक्ने खाले छ नि त्यहाँ माथि, अझै माथि हो, धेरै माथि हो।
हो र? म त्यो सटरहरू देखेर बन्द छ त सटर। अँ त्यहाँ त पछि पुगेको नि होइन तल।
होइन नि, त्यहाँ अगाडि आउने हो हामी।
रहेन।
200 रुपियाँ यति मात्रै आउँछ।
ए अँ हो त्यो चाहिँ हो,
कसरी बजाउने यो?
त्यो तपाईँको अहिलेको तारामा होइन।
यो खानुपर्छ कि के हो यो बजाउनुलाई?
असर त खाएर पावर आउँछ।
यसरी बनायो
बस्नु न एकछिन, बजाउनु न त।
यो चाहिँ बच्चा
कसरी गोटाका हो नि?
तपाईँ बजाइदिनु।
हजुर। कसरी गोटाका शङ्ख? शङ्ख 2000 रुपियाँ गोटा।
यो अन्डा जस्तो ए पिल्ला जस्तो छ।
कति 10वटा ठ्याक्कै।
के भएन है?
मुखमा खाइदिने। के लिनु?
त्यो गेडी जो
लालगेडी।
यो चाहिँ के गेडी?
कति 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 हजारमा दिन्न।
हजारमा त।
यो ऊ त्यो के गेडा चाहिँ?
कुन चाहिँ? यो माझी फल भन्छ, खोकी टन्सिललाई एकदम राम्रो।
माझी फल
बज्यो, राम्ररी बज्यो बाबु।
त्यो उसमा
बज्दो रहेछ, हल्का छ।
बज्दो।
बजाइहेर्नु त।
यो बजाउँ न, यो कस्तो खतरा बज्छ यो।
त्यो पञ्चमुखी
सजिलो कमलो रहेछ।
कमलो।
यसलाई अब मैले तपाईँले जाने अनुसारले भने यसलाई यो भागमा यसरी चाहिँ ठ्याक्कै नाकको उसमा राख्यो भने चाहिँ बढी राम्रो आवाज दिन्छ कि। होइन, यसलाई सिधा यसरी उहाँलाई सिकाउनु अब ट्रेनिङ त दिनु पऱ्यो खोइ त।
बेना यो छ नि, यसरी यसरी चाहिँ होइन, यसरी चाहिँ रहेछ।
कसरी बजाउने?
होइन, यसलाई बजाउनु पर्ने विधि चाहिँ त्यो हो।
यहाँ सुन्नु, ला
होइन, प्र्याक्टिस।
यो चाहिँ बज्छ, यो चाहिँ बज्छ कि?
मुखै खोल्न लागिसक्यो।
यो चाहिँ बज्छ कि?
तर यसले फाइदै हुन्छ, बजाइराख्यो भने त फाइदै हो शरीरको लागि त, यो छातीको लागि
राम्रो हुन्छ भन्छ।
त्यो श्वासको
फोक्सोको लागि एकदम राम्रो हो नि यो। फोक्सोको नै हो।
ल त्यसो भए
तर यसरी बजाइयो भने चाहिँ गाह्रो हुन्छ फेरि टोल। मान्छे भेला
लालगेडी कसरी हो? 10 रुपियाँ।
यो बजेन। होइन, यो चाहिँ बडा कमलो रहेछ कि।
यो चाहिँ के हो नि? यो के हो?
बनाउन जानेन भने त गाह्रो छ नि त।
1800।
तर सजिलो छ है यो।
महादेवको
तितो छैन।
तितो रहेछ। शङ्ख पनि बजाइयो। छ यहाँ छ नक्कली।
अघि नै च्यातेको नि।
यहाँ होइन?
ज्याकेटले छोपा।
त्यो गोजीमा नहाल न, त्यो टोपी
त्यही राखेर।
ए टोपी राखेरै च्यात्या हो नि।
म के छ त्यो यति अलिकति धागो छ निस्केको थियो, यस्तो यस्तो गरेर अघि न त्यो टोपी कोचारेर।
राइट, हामीले शङ्ख पनि बजायो अनि बसाहा गुफा पनि छिर्यौँ।
अर्को पाइन्ट पनि ल्याएन, अर्को
अब टक्क लाएर यहाँबाट चलिँदैछौँ। भेना केही भन्नु छ तपाईँको?
लम्बो हुन्छ भेना, लामो हुन्छ।
अब के भन्ने?
भने सुन्दैन।
अघि लाइन बसेको ठाउँ यतै होइन?
अलिकति माथि हो, धेरै पो तल छौँ त।
किनभने एक्सर्साइज हुँदो रहेछ हलेसी हलेसी।
यो के हो?
दाल चामल पनि हो र, कनिका हो क्या?
च्याक्ला मकैको सुगर हुनेलाई लान्छ नि त, अनि गर पत्थरे हुनेलाई हुन्छ। यो घिउ बोडी हो, लानु न आमालाई लानु त 10 रुपियाँको त लगिदिनु त।
न 10 रुपियाँको खाएर जाऊँ न।
घरमै त्यस्तो छ।
अशोगन्धा हो यो खाएको। ल गाइज बाई।
मेरो जाने।
ल फाइनल्ली हिजो साँझ बसेको होटेल हामी आइपुग्यो।
ल दिदी, हामी दर्शन
यो होटेलमा।
राम्रै गर्नु होला नि।
दिदी एउटा गीत गाइदिनु।
कुन गीत गाउनु? मलाई त खासै गीत त
जुन गाए नि हुन्छ। बाबु गाउनु।
उज्जवल खान्छ एउटा। यता गाइदिनु न छोरा, मेरो छोरा बिहान त मेरो छोरीले गाउँछ आइरहेको छैन, ऊ आइरहेको छ नि त्यहाँ।
ल यो होटेलको नाम hotel Joel and lodge Halesi रहेछ।
Joel
हलेसी तुवाचुक। होटेलमा आउन चाहनुहुन्छ भने यहाँको हाम्रो होटेलको दाई हुनुहुन्छ प्रोप्राइटर दाजु।
हजुर, हाई, हजुर नमस्ते।
तपाईँको होटेलको इन्फर्मेसन दिइदिनुहोस् ल हलेसी आउने मान्छेहरूलाई।
हजुर, एकदमै हजुरलाई धन्यवाद छ है, आउनुभयो, स्वागत पनि छ। अनि यो चाहिँ हलेसी दोस्रो नगरपालिका वार्ड नम्बर 7 हलेसीमा पर्दछ। अनि यहाँबाट मन्दिर लगभग लगभग 4-5 मिनट लाग्छ पैदल हिँडेर जानुको लागि। स्वच्छ शान्त वातावरणमा बस्नको लागि एकदमै र फ्रेस अर्ग्यानिक खानाहरू हामी खुवाउँछौँ।
हो, खाना कतिसम्म कति कति पनि पर्छ भनिदिनु।
र हजुर, खानाको हामी भेज खाना चाहिँ हामी प्रायः 250 रुपियाँ लिन्छौँ, त्यस्तो छ।
अनि चिकन खानाहरू ननभेज हो भने
ननभेज हो भने त्यो हेरी हेरी हुन्छ त्यो चाहिँ।
हो है।
हजुर, मिलाइदिन्छ।
अनि बस्नलाई वान नाइट बस्दा कतिसम्म
बस्नको लागि हामीसँग हजार 1500 त्यस्तो छ रुमको हाम्रो।
रुम चाहिँ के कस्तो छ? त्यतिसम्म छ होइन। ल तपाईँको कन्ट्याक्ट नम्बर दिइदिनुहोस् न।
मेरो कन्ट्याक्ट नम्बर 9862 813627 036 41 0005।
ल हस्, दाईको कुनै आउँदै हुनुहुन्छ भने हलेसी यो कन्ट्याक्ट नम्बरमा आएर सुरुमै बुकिङ गर्नु होला।
हुन्छ, धन्यवाद।
ल त